प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे सिंहदरबारमा बस्ने भएको छ। बैठकमा कानुन मन्त्री सोभिता गौतमले न्याय परिषद, न्याय सेवा आयोग र लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश गर्नेछिन्। साथै श्रम मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनका दुई महासन्धि सम्बन्धी प्रस्ताव अनुमोदनका लागि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने तथा केही स्थानमा भारी वर्षाको सम्भावना छ। विभागले बाढी, पहिरो र ग्रेगान बहावको जोखिम रहेकाले सतर्क रहन र मौसम सम्बन्धी अद्यावधिक सूचना पछ्याउन आग्रह गरेको छ। अमेरिकी सेनाले इरानको सैन्य ठेगानामाथि लगातार तेस्रो रात हवाई आक्रमण गरेको जनाएको छ। इरानले पनि अमेरिकी सैन्य लक्ष्यमा प्रतिक्रियात्मक आक्रमण गरेको दावी गरेको छ। यसबीच युएईले इरानी मिसाइल प्रहारबाट आफ्नो एक तेल ट्याङ्करमा क्षति पुगेको र एकजनाको मृत्यु भएको जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको भूमिगत आणविक केन्द्रलाई पनि निशानामा बनाउन सक्ने चेतावनी दिएपछि क्षेत्रीय तनाव थप बढेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की थप सैन्य तथा सुरक्षा सहयोग जुटाउने उद्देश्यले पेरिस पुगेका छन्। उनले युरोपेली नेताहरूसँग हवाई सुरक्षा, युद्ध रणनीति र रुसमाथि कूटनीतिक दबाव बढाउने विषयमा छलफल गर्नेछन्। यसैबीच युक्रेनले थप हवाई सुरक्षा प्रणालीको आवश्यकता दोहोऱ्याउँदै अन्तर्राष्ट्रिय समुदायसँग सहयोग बढाउन आग्रह गरेको छ। फिफा विश्वकप 2026को पहिलो सेमी फाइनलमा आज फ्रान्स र स्पेन आम्ने सामने हुने भएको छ। टेक्सासको ड्यालस स्टेडियममा हुने खेलमा किलियन एम्बाप्पे र लामिन यामाल बीचको प्रतिस्पर्धा विशेष आकर्षण हुनेछ। पछिल्लो दुई भेटमा स्पेन विजयी रहे पनि सुपर कम्प्युटरले निर्धारित समयमा फ्रान्सको जित्ने सम्भावना बढी देखाएको छ।